नमस्कार, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म नेपाली कङ्ग्रेसका नेता डा. शेखर कोइरालासँग कुराकानी गर्नेछु। विशेष गरेर नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक र आगामी राजनीतिको विषयको सेरोफेरोमा नै उहाँसँगको कुराकानी केन्द्रित हुनेछ। डाक्टर साहब, स्वागत छ।
हस् त, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बैठकसँगै तपाईँका केही असन्तुष्टिहरू आए, विशेष गरेर कार्य सम्पादन समितिमा कमिटीभित्र तपाईँ नपरेको विषयलाई लिएर चाहिँ नि अलिकति बाहिर चर्चा पनि आयो, तपाईँका असन्तुष्टिहरू पनि आए, तपाईँ पर्न सक्नु भएन।
होइन, मेरो असन्तुष्टि होइन त्यो, होइन। उहाँहरूले जसरी वरिष्ठताको आधारमा भन्नुभयो नि, म त कनिष्ठै हो, म त्यसलाई आफूलाई क्लेम गर्दिनँ म वरिष्ठ हो भनेर। तर वरिष्ठताको आधारमा हो भने खुमबहादुर खड्का शेरबहादुरजी र रामचन्द्रजी भन्दा सिनियर लिडर हो। केन्द्रीय समितिमा उहाँ पहिले आउनुभएको उहाँहरूभन्दा, अरूहरूभन्दा त कुरै भएन, होइन। भनेपछि खुमबहादुरजीको नाम तल किन हुने, वरिष्ठताको आधारको कुरा गर्ने भए। अब पदाधिकारीको हैसियतले तपाईँको सीताजी आउनुभएको हो भने त्यो भन्नु पर्यो, होइन। सीताजी त भर्खर 13औं महाधिवेशनमा केन्द्रीय समितिको सदस्य हुनुभएको, म त 11 महाधिवेशनमा भएको, होइन। त तपाईँको म कसरी कनिष्ठ भएँ उहाँभन्दा भन्ने यो भयो। तर एकातिर नाम हामीहरूले कार्य सम्पादन भनेका छौँ, होइन, या त यो वरिष्ठ केन्द्रीय सदस्यको समिति भनेर भने पनि हुन्छ नि भन्ने कुरा हो। तर मलाई चिन्ता लागेको छैन, किनभने म वरिष्ठ होइन भन्ने कुरा मलाई एकदम स्पष्ट छ।
तपाईँ वरीयतामा कति कति नम्बरमा पर्नु भएछ अहिले?
37-38मा होला,
37-38मा। तपाईँभन्दा माथि एनपी साउद हुनुभयो, डाक्टर प्रकाश शरण महत हुनुभयो, बालकृष्ण खाँड हुनुभयो, अरू थुप्रै हुनुभयो।
के फरक पर्दैन। सुन्नु न, के भयो त, उहाँहरू होइन त्यो। अब म त्यो झगडा गर्न जाँदा पनि जान्न, उहाँहरूले अगाडि हुनुहुन्छ, ठिकै छ, त्यसले मलाई कुनै असर गरेको छैन, त्यसमा मलाई चिन्ता पनि छैन। तर
तपाईँ किन पर्नु भएन छ? त्यो त थाहा पाउनु भयो होला नि त।
अब हेर्नुहोस्, म किन परिनँ, होइन
किन पर्नु भएन? कार्य सम्पादन समितिमा डा. शेखर कोइराला किन पर्नु भएन?
होइन, अब किन परिनँ भन्दाखेरि त अब मलाई सोधेर भएन, होइन। माने सभापतिजी, महामन्त्रीजी र वरिष्ठ नेतालाई सोध्नु पऱ्यो त उहाँहरूले।
बुझ्नु त भयो होला नि।
उहाँहरू तिनजना बसेर गर्नुभएको छ, वरिष्ठताको आधार भनेर बनाउनु भएको छ, ठिकै छ, मलाई त्यो चिन्ता छैन।
नेपाली कङ्ग्रेसमा प्रजातान्त्रिक पार्टी हो।
मलाई एउटा चाहिँ नि
हजुर, के भन्दै हुनुहुन्थ्यो?
होइन, मलाई एउटा राम्रो के लाग्यो भने म नपरेकोमा सोसियल मिडियामा, अखबारमा जसरी आएको छ, मैले लेखाएको त होइन यो, मैले भनेको त होइन। त साथीभाइहरूले जुन टेलिफोनमा एसएमएस गरेर मलाई जुन मलाई भनेका छन्, होइन, सहानुभूति दिएका छन्, त्यो मलाई मेरो लागि त राम्रो हो नि।
सहानुभूति एक प्रकार।
मैले त पाएँ नि त, काम गरेको मान्छेले पाउँदैन रहेछ नेपाली कङ्ग्रेसमा भन्ने त देखियो नि त भन्ने उनीहरूलाई त्यो चिन्ता छ।
तपाईँलाई चाहिँ के छ?
मलाई के पनि चिन्ता छैन, म परिनँ। मलाई चिन्ता कहाँ छ भने म त परिनँ त्यो होइन, तर मभन्दा जुनियर जुन अहिले 12औं अधिवेशन 13औं अधिवेशनदेखि जुन आएका छन् र जुन खटिरहेका छन् केन्द्रीय सदस्यहरू, होइन, उनीहरू अब कहिले पनि पर्ने भएनन्। किनभने वरिष्ठताको आधारमा त जबसम्म माथिका साथीहरूले सन्यास लिनु न, राजनीतिक सन्यास कसरी पर्नुहुन्छ उहाँहरू, त्यसमा शङ्का गर्ने
तपाईँ अघिल्लो महाधिवेशनमा सर्वाधिक भोट ल्याउनु भएको होइन, सबैभन्दा बढी।
हो।
एउटा कुरा नि, जस्तो अब नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी त हो नै, दुविधै भएन, तर नेपाली कङ्ग्रेस गुटगत राजनीतिले चलेको पार्टी हो भन्ने कुरा चाहिँ स्पष्ट नै छ, होइन त? त्यो त हो,
त्यो त म बोलि नै रहेको छु, भनिरहेको छु, होइन। गुटगतले गर्दाखेरि नै यहाँ अप्ठ्यारो पर्यो, नेपाली कङ्ग्रेस धेरै बिग्रिएको छ।
धेरै बिग्रियो। डा. शेखर कोइराला कुनै गुटमा पर्नु भएन एउटा कुरा। अर्को कुरा, डा. शेखर कोइरालाले आफ्नै गुट पनि बनाउन सक्नु भएन, त्यसकारण तपाईँ कार्य सम्पादन समितिमा पर्न सक्नु भएन भनेर मैले भने
होइन, म गुट बनाउँदा पनि बनाउँदिनँ, होइन, र तपाईँको गुटले बिगारिरहेको छ भन्ने कुरा मैले बुझेको छु र म सबै केन्द्रीय समितिका साथीहरूलाई, सभापति लगायत र सबै बाहिर बसेका साथीहरू जो जिल्ला सभापतिदेखि लिएर सबै साथीहरूलाई जो टेलिभिजन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू काङ्ग्रेस बन्नुहोस्, नेपाली कङ्ग्रेस बन्नुहोस्, कुनै पक्षको गुटको राजनीति नगर्नुहोस्, त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ भन्ने कुरा मात्रै हो मेरो।
तर त्यसले तपाईँलाई पनि घाटा त गर्यो है।
मलाई केही घाटा भएको छैन,
आज तपाईँ देउबा गुटमा अथवा रामचन्द्र पौडेलको गुटमा पहिले हुनुहुन्थ्यो भने यतिखेर सरकारको कुनै महत्त्वपूर्ण मन्त्रालय र मन्त्री बनिसक्नुहुन्थ्यो।
होइन, मलाई त्यो चिन्ता, सुन्नु न, मन्त्री बनेर
परराष्ट्र मन्त्री बनाउने पनि चर्चा थियो एकचोटि तपाईँलाई, होइन?
होइन, त्यो त शेर्वाजीले भन्नुभएको थियो, बनाउनु भएन, त्यो पनि मैले कुनै उसमा लिएको छैन। यसमा किन चिन्ता गर्ने हामीले?
देउबा गुटमा पर्नु भएन नि त तपाईँ।
होइन, परिन, म गुटमा विश्वासै गर्दिनँ। गुटको राजनीतिले गर्दा नेपाली कङ्ग्रेस कमजोर भएको कुरा त देखियो नि त।
62-63को जनआन्दोलन, त्यसको आसपास माओवादीलाई चाहिँ नि राजनीतिको शान्ति प्रक्रियामा ल्याउने कुरामा गिर्जाबाबुसँगको एउटा छाया बनेर एउटा महत्त्वपूर्ण सहयोगी बनेर तपाईँले भूमिका निर्वाह गर्नुभयो, होइन त?
हो, पक्कै
त्यसपछि तपाईँको सक्रिय राजनीति अलिक बढ्यो,
होइन, त्योभन्दा पहिलेदेखि नै केन्द्रीय समितिमा त थिएँ नि म, होइन।
तर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने बेलादेखि चाहिँ तपाईँको भूमिका सक्रिय देखियो।
त्यो त्यसरी हेर्नुभयो भने यस
त्यो हिसाबले अब 45-46 सालतिरै अलि सङ्घर्ष गरेका मान्छेलाई अरू सिनियर बनाए कि देउबाजीहरूले,
होइन, उहाँहरू मभन्दा सिनियरै हो, त्यसमा कुनै शङ्कै भएन नि। तर कार्य सम्पादन भनेको के?
वरिष्ठहरू मात्रै आउने त होइन।
त्यसो भए त वरिष्ठ केन्द्रीय सदस्य समितिहरूको समिति भनेर भनिदिए भइहाल्यो नि। कार्य सम्पादन नभनौँ त्यसलाई।
तपाईँको भूमिकालाई अलिकति कमजोर चाहिँ बनाइयो कि?
मेरो भूमिका कमजोर हुँदैन। जति उहाँहरूले गर्दै जानुहुन्छ यस्ता क्रियाकलाप, त्यति म स्ट्रङ भएर अगाडि आउँछु।
तर यो विभिन्न विभागहरूको प्रमुख दिने भन्ने कुरा छ, सायद तपाईँलाई कुनै विभागको जिम्मेवारी दिन्छ कि?
अब हेरौँ के गर्नुहुन्छ त्यो, मलाई त्यो पनि मतलब छैन उहाँहरूले के गर्नुहुन्छ, म माग्न जाने व्यक्ति पनि होइन, होइन।
कार्य सम्पादन समितिमा चाहिँ नभएको व्यक्तिहरू नै विभागको प्रमुख हुनेछन् भन्ने कुरा आएको छ नि,
त्यो हल्ला मात्रै होला।
त्यस्तो हुन्छ कि हुँदैन?
अहिले हेर्नु होला नि, अलि दिनपछि त्यो सब अहिले हल्ला मात्रै आयो भनेर भन्छु म।
यो सँगै तपाईँले र खुमबहादुर खड्काले केन्द्रीय कमिटीमा चाहिँ नि फरक मतहरू चाहिँ नि दर्ता गराउनु भएको छ। विशेष गरेर तपाईँको दुईटा कुरा रहेको छ, एउटा आइजिपी नियुक्ति र तपाईँको राजदूत नियुक्तिको सन्दर्भमा तपाईँले चाहिँ पार्टी बदनाम हुन पुग्यो भन्ने खालको कुरा गर्नुभयो, साँच्चीकै हो?
हो, साँच्चीकै हो र हो पनि, मैले मात्रै भने होइन, हरेक मिडियामा छ।
के कुरा उठाउनु भयो तपाईँले केन्द्रीय कमिटीमा?
होइन, के छ भने राजदूत नियुक्तिको प्रश्नमा तपाईँको स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो नि त। म्यान पावर व्यवसायीहरू, अब उहाँहरू होइन भनेर भन्नु चाहिँ त्यो मलाई मतलब छैन, उहाँहरू म्यान पावर व्यवसायी नै हो। म्यान पावर व्यवसायीहरू र जुन मुलुकमा म्यान पावर पठाइन्छ त्यही मुलुकमा राजदूत पठाउँदा त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र त्यसले झन् नराम्रो स्वार्थ बाजिने कुरा हुन्छ नि त, त्यसले झन् नराम्रो असर गर्छ। उहाँहरूलाई अरू देशमा पठाएको भए कसैलाई मलाई त चिन्ता हुँदैन थियो, उहाँहरू सक्षम हुनुहोला, पढालेखा हुनुहोला, सब हुनुहोला। तर जुन व्यवसाय गर्ने, म्यान पावरकै व्यवसाय गर्ने अनि म्यान पावरै पठाउने देशहरूमा पठाउँदाखेरि त्यसले के सन्देश देशभरि जान्छ?
किन पठाउनु भयो त सभापतिले? त्यो त सोध्नुभयो होला नि तपाईँले।
होइन, उहाँहरूले मैले नसोधेको होइन, उहाँहरूसित कुरा गरेको छ, सक्षम हुनुहुन्थ्यो त्यस कारण पठाएँ भन्नु चाहिँ मैले भने म त्यसलाई स्वीकार्ने पक्षमा छैन। म किन छैन भने स्वार्थ बाजिने ठाउँहरूमा यस्ता कुराहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा हामीहरू जान हुँदैन, यसले नेपाली कङ्ग्रेसलाई लज्जित बनाउँछ, कमजोर बनाउँछ भन्ने कुरा म स्पष्ट छु यसमा।
बाहिर कहाँसम्म आयो भने पैसाको चलखेल भयो र पैसा खुवाएरै राजदूत बने भन्नेसम्म पनि हल्ला आयो नि।
अब त्यो त अब मैले कसरी भन्नु त्यो कुरा त होइन, मलाई थाहा हुँदैन, अब लिएको मान्छेलाई थाहा हुने हो, हामीले त लिया पनि होइन, हामी त यो गलत हो भनेर भनिरहेका छौँ।
आइजिपी प्रकरणमा तपाईँको असन्तुष्टि कहाँनिर के कुरामा थियो?
होइन, आइजिपी प्रकरणमा दुई तिनवटा कुरा छ हेर्नुहोस्। के छ भने सरकारले एउटा पहिले त हाम्रो सभापति र गृहमन्त्री पनि नेपाली कङ्ग्रेसको, उहाँहरूको बिचमा टकराव देखियो मिडियामा आएको, अगर सत्य हो भने होइन, त्यो दुर्भाग्य हो नेपाली कङ्ग्रेसको लागि, एक नम्बर वान।
हो,
दोस्रो कुरा, सरकारले एउटा निर्णय गर्यो, सरकारलाई अधिकार छ शक्ति पृथकीकरणको आधारमा कार्यपालिकाको अधिकारलाई उहाँहरूले युज गर्नुभयो, कोर्टमा बनाउनु भयो, त्यसमा कोर्टमा जाने पनि जो जानुभयो त्यसलाई पनि मैले त ओके नै भनेको छु, त्यो कुनै ठिक छ हुन्छ त्यस्तो होइन, गर्छन् पनि।
जयबहादुर चन्दलाई बनाउनु भयो, ठिक छ, प्रजातन्त्रमा हुन्छ।
अब न्यायपालिकाले कहाँ, अब यो भयो सरकारको गल्ती, गल्ती भनेको माने गृहमन्त्री र उसको पार्टी सभापतिवाला होइन, सरकारले को अधिकारमा गर्यो, तर नियमावली हेरेर गर्यो गरेन I don't know, हेरेर गरेको छ भने ठिक, हेरेर गरेको छैन भने गलत।
पार्टी सभापति
नियमावली पनि छ नि त त्यहाँ होइन।
सर्वोच्च अदालतले गलत भन्यो,
अब सर्वोच्चले गलत भन्यो, अब सर्वोच्चको कहाँ मिस्टेक भयो हेर्नुहोस्, स्टे अर्डर दिँदै गयो सुरुमा पहिलो दिनै यही निर्णय गर्न सकिन्थ्यो नि त।
फर्स्ट डे नै कुनै म त यही सोचिरहेको थिएँ, पहिले दिनै यही निर्णय आएको भइहाल्थ्यो नि। अहिले जुन अन्तिम होइन, मेरो के भनाइ भने होइन, मेरो के भनाइ भने सर्वोच्चले न्यायसङ्गत गरेन, अन्तर्राष्ट्रिय मान्यतालाई व्यवस्था गर्यो।
होइन, तर जुन फाइलहरू मगायो नि तपाईँको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कनका फाइलहरू अदालतले
त्यो के भनेदेखि स्टे अर्डर दिने न्यायाधीशहरू पूर्ण इजलासमा बस्न हुँदैन। उनीहरूले त आफ्नो विचार दिइसके, 5जना पूर्ण इजलास बनाएको छ, त्यसमा 3जना चाहिँ नि स्टे अर्डरै दिने न्यायाधीशहरू हुनुहुन्छ, एउटा त प्रधान न्यायाधीशै हुनुहुन्छ।
अब पार्टी कहाँनिर चुक्यो भन्ने तपाईँको ठम्याइ हो? एउटा जयबहादुर चन्दलाई बढुवा गर्न चुक्यो अथवा अहिले अब नयाँ आइजिपी अदालतले भनेअनुसार नियुक्त बढुवा नगरेर चुकिरहेछ?
होइन, अब म के भन्दैछु भने सरकारले जे सर्वोच्चले फैसला गरेछ नि त्यसैलाई आधार टेकेर हेर्नु पर्यो, 4जनाको 3जनाको जतिको हेर्ने हो त्यो आधारमा गर्नु पर्यो जो पर्छ। तपाईँको एउटा त न्यायपालिकाले पनि रियलाइज गर्नुपर्छ, यसरी स्टे अर्डर दिएका न्यायाधीशहरू फुल बेन्चमा त्यो गलत एकदम बिल्कुल अलोकतान्त्रिक हो र यसमा माने केही इन्ट्रेस्ट छ भन्ने कुरा उहाँहरूको देखिन्छ, एकदम स्पष्ट देखिन्छ।
फेरि पूर्ण
तर त्यति भन्दा भन्दै पनि म के भन्छु भने सर्वोच्चले जे निर्णय दिएको छ नि, माने तपाईँको वरिष्ठता, तपाईँको मूल्याङ्कन, त्यो आधारमा गर्नुपर्छ। अब त्यसमा हामीहरूले दायाँ बायाँ गर्न हुँदैन।
तपाईँले केन्द्रीय कमिटीमा फरक मत राख्ने क्रममा नेकपा एमालेलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा पनि तपाईँको केही फरक मतहरू रहेको छ।
फत छ
हेर्ने दृष्टिकोण भनेको कस्तो दृष्टिकोण, कसरी हेरिनुपर्छ कङ्ग्रेसले भन्न खोजेको हो तपाईँले?
होइन, होइन होइन, अहिले के छ भने एमाले जसरी उग्र राष्ट्रवादको कुरा उठाइरहनु भएको छ नि, कुनै म त भन्छु होइन होइन, म किन भन्दैछु, म भन्दैछु कुनै देशलाई माने इङ्गित गरिकन अगाडि बढ्न खोज्यो भने त्यो उग्र राष्ट्रवाद हुन्छ।
तपाईँ भन्नुहुन्छ उग्र राष्ट्रवाद, एमाले भन्छ राष्ट्रवाद। खैर तपाईँको
र अहिले विश्वकै कुरा गरौँ, पपुलिजमको हिसाबले अगाडि जाँदैछ देशहरू, त्यो अमेरिकामा होस्, त्यो भारतमा होस्, त्यो चिनमा होस्, त्यो तपाईँको यो के टर्कीमा होस्, हरेक देशहरूमा हेर्नुभयो भने त्यही हिसाबले जाँदैछ, पपुलिजमको हिसाबले जाँदैछ। नेपालमा पनि ओलीजी त्यही हिसाबले जान खोज्नु भएको छ। त्यो हिसाबले जाँदाखेरि नेपाल कहाँ पुग्ने हो त्यो हामीहरूले विचार गर्नुपर्छ। हामीहरूको छिमेकसम्मको सम्बन्ध दुइटै, माने फेरि छिमेक भनेको मैले भारत मात्रै कुरा गरेँ होइन, चिनसितको पनि सम्बन्ध, दुइटै छिमेकलाई हामीहरूले कसरी डेलिकेट ब्यालेन्समा लिएर जानुपर्ने आवश्यकता छ।
ओलीजी कहाँ चुक्नुभयो? उहाँले पनि बारम्बार यही बोल्नुहुन्छ होइन?
होइन, बोल्नुहुन्छ, तर तपाईँ विचार गर्नुहोस् न, अरू कुराहरू बोलेको कुराहरू विचार गर्नुहोस् न, उहाँहरूले त्यो विचार गर्नुहोस् न।
होइन, उहाँको भनाइ पनि नेपाललाई हस्तक्षेप नगर भन्ने त छ नि, होइन र?
होइन होइन, हस्तक्षेप त एउटा कुरा के बुझ्नुहोस् भने, ए सुन्नुहोस् न, म त केही दिन पहिले भर्खर बर्लिन, जर्मनीको क्यापिटल बर्लिन गएर आएको होइन, टर्कीको फरेन मिनिस्टर कसैलाई सोध्दै नसोधिकन उहाँ नेदरल्यान्ड पुग्ने विचार गर्नुभयो, उम्मेदवारलाई जिताउन हराउनलाई, अर्को देशमा रोकिदियो नेदरल्यान्डले।
हामी चीनतिर ढल्क्यौँ भनेको पनि छैन, भारततिर ढल्किँदैनौँ भनेको पनि छैन।
होइन, मैले भनेको के भने
ओलीजी कहाँ चुक्नुभयो त तपाईँले?
होइन, ओलीजी कहाँ चुक्नुभयो भन्ने कुरा होइन, यो के छ भने हामीहरू जस्तो देश यसरी तपाईँ माने कुनै पनि देशलाई
अथवा होइन, मैले डाक्टर शेखर कोइरालाले बोलेको कुरा अथवा केपी ओलीले बोलेको कुरा अथवा पुष्पकमल दाहालले बोलेको कुरा, शेरबहादुर देउवाले बोलेको कुरामा तात्विक फरक त अहिले तपाईँले बोलिराख्दा फरक पाइनँ। दुवै देशलाई सन्तुलनमा राखेर असल छिमेकीको मित्रवत व्यवहार गर्नुपर्छ, ब्यालेन्समा राखेर, होइन?
पर्छ, तर उहाँले गर्नुभयो, उहाँले जथाभावी बोलिरहनु भएको छ भन्ने कुरा भन्दैछु म। तपाईँ उहाँको रेकर्ड हेर्नुहोस् न, मैले के भन्नु,
फेरि उहाँहरूले तपाईँहरूलाई भन्दा भारततिरै लम्पसार परे पनि भन्नुहुन्छ नि त, भारततिरै लम्पसार परे, भारत परस्त भए भनेर उहाँ आरोप लगाइराख्नु भएको छ।
कहाँ लम्पसार परेको छ? ए बाबा सुन्नुहोस् न, होइन एउटा त के छ भने जगदीशजी, होइन होइन जगदीशजी, होइन जगदीशजी, जुन दिनदेखि यहाँ कम्युनिस्टको बिउ रोपिया छ नि नेपालमा, जुन दिनदेखि त्यो दिनदेखि हामीहरूलाई भारत परस्तै भनिरहेका छन्।
फेरि राष्ट्रघाती हुन् भन्नु होला उहाँले, तपाईँले उग्र राष्ट्रवाद भन्नु होला, कसको कुरा पत्याउने?
छोडिदिनुहोस् न त्यो कुरा त। तर नेपाली कङ्ग्रेस कहिले भारत परस्त छ?
तिनै कम्युनिस्टलाई तपाईँकै अब पार्टीको त्यति बेलाको सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तपाईँ नै भएर माओवादीदेखि लिएर सबै राजनीतिको चाहिँ मूल प्रवाहमा ल्याउनु भयो
हो ल्या।
होइन?
तर यो के हो भने होइन होइन नि, एउटा कुरा त के बुझ्नुहोस् भने कम्युनिस्ट, यो देशको कम्युनिस्टहरू भारतलाई एट्याक नगरिकन कम्युनिस्ट बन्नै सक्दैनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो।
पहिला गिरिजाबाबु कम्युनिस्ट भनेपछि गिरिजाबाबु देख्न सक्नुहुन्न थियो।
उनीहरूको डक्ट्रिनमा छ त्यो।
नेपालको कम्युनिस्टहरूको डक्ट्रिनमा छ भन्ने कुरा आजको होइन, त्यो पहिलेदेखि नै पढ्दै जानुहोस् न।
त्यसो हो भने नेकपा एमाले डाक्टर शेखर कोइरालाको आँखामा नेकपा एमाले तपाईँको एउटा असल राजनीतिक मित्र शक्ति हो, प्रतिस्पर्धी राजनीतिक शक्ति हो, शत्रुवत व्यवहार गर्नुपर्ने राजनीतिक शक्ति हो, के हो नेकपा एमाले?
शक्ति हो हुँदैन, म त्यो भन्दिनँ, होइन।
नेकपा एमालेलाई नेपाली कङ्ग्रेसले हेर्ने दृष्टिकोण के हो?
म प्रतिस्पर्धी शक्ति हो, प्रतिस्पर्धी शक्ति हो। राजनीति गर्ने व्यक्तिहरूले यो शत्रुवत व्यवहार गर्दैन, जुन माने कम्युनिस्टहरू शक्ति हो, एकदम हो।
नेकपा एमाले प्रतिस्पर्धी राजनीतिक शक्ति हो। त्यसमा अहिले नेपाली कङ्ग्रेसले हेर्ने कुरामा के फरक आएको छ र?
कसले?
देउबाले पनि त त्यही सोच्नुहुन्छ होला नि, होइन र?
सबैले त्यही सोच्नुहुन्छ नि, होइन?
अनि तपाईँको फरक मत किन आउनु पर्यो त?
फरक मात्रै होइन, हामी जसरी कुरा गरिरहेका छौँ नि अहिलेको सन्दर्भमा हेरौँ न, अहिले माने नेसन
अहिले नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ जाकि तपाईँले फरक मत राख्नु पर्यो?
जस्तो एउटा उदाहरण, एउटा खालि एउटा उदाहरण बताउँ, नेकपा एमालेका सांसदहरूले भनेका कुराहरू एउटा मात्रै उदाहरण दिन्छु। गर्नुपर्छ पर्दैन, पास हुन्छ फेल हुन्छ आफ्नो ठाउँमा छ। सीमाङ्कनको इस्यु कुरा गरौँ है त। 5 नम्बर प्रदेश ओलीजीले नै प्रस्ताव गर्नुभयो, सुशील दाले समर्थन गर्नुभयो, दर्ता भयो होइन, नवलपरासीदेखि बर्दिया। त्यो बेलासम्म ठिक थियो भनौँ, म ठिक थियो भनौँला, ओलीजीले गलत भन्नु होला, जसले जे भन्नुला त्यो मलाई सरोकारको विषय भएन। तर एमालेको केही एमालेका साथीहरूले टेलिभिजनमा पनि, रेडियोमा पनि, लेखमा पनि कतै कतै बोलेको मैले पनि सुनेको छु। अब लुम्बिनी पनि लग्ने भयो भनेर भन्नुहुन्छ, हो भन्नुभएको छ, तपाईँहरूको अगाडि पनि बोल्नुभएको होला। त मैले सोध्ने गरेको छु उहाँहरूलाई, त्यसो भए त जानकी मन्दिर त लगिसक्यो होला नि त भन्नु पऱ्यो नि त। 2 नम्बर प्रदेश कसले उ गर्यो? एमाले थिएन त्यहाँ दिँदाखेरि, प्रदेश बनाउँदाखेरि। 5 नम्बर प्रदेश कसरी जानु पर्थ्यो, के गर्नु पर्थ्यो, किनभने यिनीहरूले सबै आफ्नो इन्ट्रेस्टको लागि गरिदिए क्या। सुशील दालाई म बताउँछु, सुशील दालाई छिटो संविधान जारी गरौँ, म एकदम माने ठिकठाक हुँ होइन।
होइन,
म ओलीजीलाई के थियो, छिटो सरकारको नेतृत्व मैले पाऊँ, कुर्सीमा बसौँ, प्रधानमन्त्रीको कुर्सीमा, त्यो कारणले हो नि बिग्रेको।
अहिले दुईटा महत्त्वपूर्ण विषय नेपाली राजनीतिको, एउटा संविधान संशोधन जुन मधेसी मोर्चाका चारवटा महत्त्वपूर्ण मागहरू छन् त्यसलाई सम्बोधन गरेर संशोधन गर्नुपर्ने एउटा पाटो छ भने अर्को निर्वाचनको छ। अब मधेसी दललाई सहमतिमा नलिकन, उनीहरूलाई विश्वासमा नलिकन चुनाव हुँदैन, चुनाव हुन गाह्रो छ। एमालेलाई विश्वासमा नलिकन संशोधन हुन सक्दैन।
ए बाबा,
भनेपछि यसको लागि नेपाली कङ्ग्रेसले एउटा महत्त्वपूर्ण रोल खेल्नुपर्ने होइन?
मैले त तपाईँले अझ बुझिदिनु भएन। म के भन्दैछु भने 4वटा प्रस्ताव छ नि, 4वटामा 2टा पास होला, 3टा पास होला, 4वटा पास होला, 4वटा फेल होला, या 3टा पास हो, सीमाङ्कन पास भएन, एकछिनलाई उदाहरण मानौँ न, संसदीय प्रक्रियामा लगौँ, पास भएन, ठिक छ, आयोग बनाएर हुन्छ कि, संवैधानिक आयोग त छ नि अहिले पनि मान्छ होइन।
संसदीय प्रक्रियामा लैजाउँ। मधेसी मोर्चा कहाँ मान्छन् र?
त्यो जिम्मेवारी नेपाली कङ्ग्रेसको, त्यही त कुरा गर्दैछु त मैले, यही कुराहरू त भनेको छ नि, नेपाली कङ्ग्रेसले त्यो जिम्मेवारी लिनु पर्यो, मान्छ मान्दैन भन्ने कुरा होइन।
मधेसी मोर्चाको जिम्मेवारी नेपाली कङ्ग्रेसले लिन सक्छ?
एउटा कुरा के बुझ्नुहोस् भने,
त्यो हैसियत हिम्मत राख्नुहुन्छ तपाईँहरू?
राख्छु, त्यसैले म त्यसैले बोल्दैछु, म त्यसै बोलिरहेको छैन।
हो,
र एउटा कुरा के बुझ्नुहोस् भने हामीहरूले बुझ्न जरुरी छ। अहिले यदाकदा 2 नम्बर प्रदेशमा आज पनि मैले
तपाईँ यो भन्दै हुनुहुन्छ डाक्टर शेखर कोइराला यसलाई संसदीय प्रक्रियामा लैजाउँ, पास फेल जे होला, मधेसी मोर्चालाई भोलि गएर चुनावको लागि मनाउने हैसियत र जिम्मेवारी हामीले
जे हुन्छ म जिम्मेवारी लिन्छु, अरूले छोडिदिनुहोस्, लिन्छु,
लिनुहुन्छ। यो कुरा पार्टीमा राख्नुभयो तपाईँले?
राखेको छु।
के भन्नुभयो त सभापतिले?
होइन, अब त छलफलै चल्दैछ नि, अहिले त चल्दैछ। धेरै साथीहरूले, फेरि मधेसका साथीहरू मात्रै होइन, पहाडका साथीहरूले पनि राख्नुभएको छ, माने संशोधन प्रक्रियामा लगेर टुङ्ग्याउँ भनेर। जिम्मा नलिने नेपाली कङ्ग्रेसले। तर डर कहाँ छ हेर्नुहोस्, चुनावमा अहिले यदा कदा सुन्छु म, नेपाली कङ्ग्रेसभित्र पनि छ होइन, 2 नम्बर प्रदेशमा अहिले चुनाव नगराउँ भन्ने पनि छ मानिसहरूको, अहिले नगराउँ, अहिले 6वटा प्रदेशमा गराउँ, एमालेमा पनि छ, नेपाली कङ्ग्रेसभित्र पनि छ, म त्यो छैन भन्दिनँ। यो 4वटा मधेसी मोर्चा भन्छौँ नि, 4, 5, 6वटा कतिवटा दलहरू मिलेर बनेका छन्, तिनीहरू म चाहिँ नि भन्छु उनीहरू मध्यममार्गी फोर्स हो, शक्ति हुन्। त्यो शक्ति खुम्चियो भने त्यहाँ त अतिवादी शक्तिहरू आउँछन्,
यही कुरा मैले महन्त ठाकुरसँग गत हप्ताको अन्तर्वार्तामा सोधेको पनि थिएँ, उहाँले यही कुरा भन्नुहुन्थ्यो।
अतिवादी शक्तिहरू आउँछन् र त्यो अतिवादी शक्तिले विखण्डनको बिउ 2 नम्बर प्रदेशमा रोपिन्छ। त्यसकारण म
त्यो घाटा चाहिँ मधेसी दललाई पनि छ, कङ्ग्रेसलाई पनि छ, एमालेलाई पनि छ, देशैलाई छ।
काङ्ग्रेस देशैलाई छ नि, देशैलाई छ नि।
सही कुरा। हिन्दू राष्ट्रको कुराको मानि डाक्टर साहब, जस्तो अब राप्रपा नेपालले त राप्रपा भनौँ न, अब एक हिसाबको उनीहरूले अगाडि पनि बढाए होइन, हाल्नुभयो।
उहाँहरूले एजेन्डै लग्नु माने संसदैमा हाल्नुभयो नि एजेन्डा
अब यो हिन्दू राष्ट्र राख्ने कुरामा भारतसँग पनि एक खालको चाहिँ नि नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी सहितका नेताहरूले पनि एक खालको प्रतिबद्धता चाहिँ नि गरेका हुन् भारतसँग।
गरेका हुन्। दुईटा कुरा म भनौँ है, अब तपाईँलाई त भन्नै पर्छ। भारतीय नेताहरूले हामीलाई भनेका हुन्, शीर्ष नेताहरू माने मोदीजीको कुरा गरे होइन, अरू नेताहरूले, नेताहरू दिल्ली आउँछन्, संविधान सभाभन्दा पहिलेको कुरा हो यो, अनि हामीसित कुरा गर्छन्, कुरा गरेर धर्मनिरपेक्ष नि लेख्दैनौँ भन्छन्, लेख्दैनौँ संविधानमा, कसैलाई उनीहरूको त हिन्दू राष्ट्रै होला नि त होइन, कसैले चाहिँ नि धार्मिक स्वतन्त्रता लेखौँला, कसैले केही नलेखौँला, बरु धर्म लेखौँला, धार्मिक स्वतन्त्रता, हिन्दू राष्ट्र या केही पनि नलेख्ने भनेर गए।
कसैले हिन्दू राष्ट्र रेखौँला,
तर अन्तमा चाहिँ नि धर्मनिरपेक्षता लेखे होइन,
यो असन्तुष्टि भारतको छ
भारतको छ र यो कुरा सत्य हो भन्न खोजेँ मैले यो कुरा त सुन्नुहोस् न, उहाँहरूले त नामै भन्नुभयो होइन हामीलाई, मैले ती नेताहरूलाई सोधेँ हो रहेछ,
र नेपालको अझ किटा हजुर उहाँहरूले पनि हो भन्नु।
उहाँहरूले हो भन्नुभयो,
त्यो भनेको बाहिर आएको कुरा चाहिँ नि शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी ओली, माधव नेपाल जो जो गए उहाँहरूले हिन्दू राष्ट्र राख्ने अथवा धर्मनिरपेक्षता नराख्ने भन्ने कुरामा स्वीकार्नु भएको हो, वचन दिनुभएको हो, त्यो वचन तोडियो।
सम्मानित तोडियो। उहाँहरूले पनि भन्नुभयो यो कुरा हो भनेर भन्नुहुन्छ हाम्रा नेताहरूले पनि। मैले ओलीजीसित त सोधेको छैन, तर होइन मैले प्रचण्डजी र शेरबाजीसित सोधेको छु, हो भन्नु।
माधव नेपालसँग सोध्नुभयो होला, उहाँहरूले हो भन्नुभयो।
भनेपछि त ठिक छ, तपाईँले म
अब त्यही प्रतिशोध अहिले कतै न कतै तराईको कार्ड प्रयोग गरेर भारतले प्रयोग गरिरहेको हो कि
यो भन्दिनँ उहाँहरूले सक्नु भएन, ठिकै जे छ त्यो त्यसलाई म गलत सहीको कुरा गरिरहेको छैन त, होइन मलाई थाहा छैन।
उहाँहरूले नसकेको कारण चाहिँ के हो? किनभने यत्रो 80 प्रतिशतभन्दा हजुर
हामीसित त छलफलै, सुन्नुहोस् न, हामीसित त कुनै छलफलै भएन। 5-7 जना बसे, नेपाली कङ्ग्रेसका 2 जना, एमालेका 2 जना, माओवादीका 2 जना, होइन, मधेसी मोर्चा त बाहिरै राखिहाले होइन, उहाँहरूले 6 जना बसेर संविधान बनाउनु भयो, हामीहरूले ठप्पा लगायौँ, सिग्नेचर गऱ्यौँ, त्यही हो नै, त्यही नि अन्तिममा त।
होइन
किनभने 6वटा प्रदेश जब बन्दै थियो नि, 6वटा प्रदेश हो नि त सबभन्दा पहिले फर्स्ट ड्राफ्टमा, त्यहीँ रोकिदिया भए हुन्थ्यो नि। र मैले त तपाईँको ड्राफ्टिङ कमिटीमा म पनि छु, मैले भने पनि 6वटा प्रदेशभन्दा अब नगर्नुहोस्, तपाईँहरूले गरिसक्नुभयो त्यसलाई रोक्नुहोस्।
स्टप गर्नुहोस्,
अनि भोलिपल्ट सुर्खेतमा 3 जना व्यक्तिहरू मारिए होइन, अनि पर्सिपल्ट सुर्खेतसहित कर्णालीले मागेको थिएन प्रदेश, उनीहरूले संरक्षित क्षेत्र मागेको थियो होइन। अनि त्यहाँ एउटा प्रदेश बनेपछि 50 जना तपाईँको मधेसमा मरेका मान्छेहरूको चाहिँ नि केही सुनवाई नहुने, त्यो गलत काम गर्नुहुन्छ राजनीतिक दलका नेताहरूले। मैले भने हो यो कुराहरू, तपाईँ छमै स्टिक गर्नुहोस् भनेर भनेको, मेरो रेकर्ड होला अहिले पनि ड्राफ्टिङ कमिटीमा
त्यो सुनवाई भएन।
भएन। हामीले भोग्नुपर्छ नि, यो त के छ भने हिस्ट्रीले भोलि बताउँछ नि के भइरहेको छ गल्ती कुराहरू।
जस्तो एउटा कुरा नि डाक्टर साहब, अब शेरबहादुर देउबा, पुष्पकमल दाहाल सबै गएर दिल्लीमा गएर चाहिँ नि धर्मनिरपेक्षता राख्दैनौँ भनेर त्यत्रो वचनै दिनुभएको छ, त्यो वचन तोडिएछ। के कुराले काम गरेछ त? किनभने काङ्ग्रेस, एमाले, माओवादीले चाहेको भए त जे पनि गर्न सकिन्थ्यो।
अब यो म भन्न सक्दिनँ के कुराले काम गर्यो, के भयो कसो भयो होइन,
अब बाहिरबाट त के हल्ला पनि आएको छ भनेदेखि अर्को तेस्रो मुलुकको पैसाहरू धर्मनिरपेक्षताको नाउँमा नेपाली नेताहरूले खाए, त्यो पनि कुरा आयो।
होला हुन होइन। यो सब त हेर्नुहोस्, अब नेपालमा यी मैले पनि सुनेको छ यो कुराहरू होइन, अखबारहरूमा पनि आएको छ, टेलिभिजनहरूमा पनि साथीहरूले बोल्नुभएको छ, आएको छ।
तपाईँले सुन्नु भएको छ यो कुरा? धर्मनिरपेक्षताको लागि नेपाली नेताहरूले पैसा खाएर धर्मनिरपेक्षता कायम गरे भन्ने कुरा पनि हल्लामा आयो है।
तर म चाहिँ नि अब यसमा धेरै गलफत्ती गर्नुभन्दा पनि अब के त भन्दा धर्मको बारेमा जे लेखिएको छ नि संविधानमा, तिनवटा कुरा छ।
अब के त?
सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ, गाई हामीहरूको राष्ट्रिय जनावर भनेको छ, र तेस्रो प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुराहरू लेखेको छ। यो कुरालाई पालना गरिदियौँ हामी, भइगयो नि।
अब अन्तिममा नि डाक्टर साहब, कसरी मधेसी मोर्चालाई सहमतिमा ल्याएर निर्वाचनतिर लग्न सकिन्छ, कसरी एमालेलाई विश्वासमा लिएर संविधान संशोधनको बाटो पनि सहज बनाउन सकिन्छ?
मैले भने नि यो चारवटा विषयमा हामी जाउँ होइन, छलफल संसदीय प्रक्रियामा जाउँ।
संसदीय प्रक्रियामा जाउँ,
मलाई के लाग्छ भने
त्यसलाई स्वीकार गराउने जिम्मा डाक्टर शेखर कोइरालाले भन्नुभयो मधेसी दलहरूलाई स्वीकार गराउने जिम्मेवारी तपाईँ लिनुहुन्छ, नेपाली कङ्ग्रेसले लिन्छ।
होइन भने आयोग बनाऊ, त्यो संवैधानिक आयोग जुन छ सीमा त्यसलाई हुबहु हिसाबले टर्म्स अफ रेफरेन्स लेखिदिउँ, यो टर्म्स अफ रेफरेन्समा गर्ने भनेर
आयोगले दिएको प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने ग्यारेन्टी अगाडि नै गरौँ। मधेसी मोर्चा चुनावमा जान्छ त्यसपछि
जान्छ। त्यसपछि
यति भयो भनेदेखि
किनभने उनीहरूलाई पनि प्रेसर छ नि, पिपुलको प्रेसर हुँदैन। 20 वर्षदेखि चुनाव भएको छैन, हो कि होइन? प्रेसर त छ नि उनीहरूलाई, उनीहरूको पनि त प्रेसर छ भनेर तपाईँ त्यो घाँटी न्याक्न त जान पाउनुहुन्न नि। उनीहरूलाई पनि त अतिवादीहरूसित डर छ नि त, छ कि छैन मधेसी मोर्चालाई?
अब तपाईँ चाहिँ आगामी राजनीतिक यात्रा तपाईँको कसरी अगाडि बढ्छ?
होइन होइन, म त एउटा कुरा तपाईँको टेलिभिजन मार्फत कार्यकर्ताहरू जुन देशभरका कार्यकर्ताहरूले टेलिभिजन हेरिरहनु भएको होला, उहाँहरूलाई म विनम्र आग्रह गर्छु, जसले मलाई सहानुभूति दिनुभयो, नचिन्ता गर्नुहोस्, तपाईँहरूको पछाडि म छु, म तपाईँहरूको घर दैलोमा आइरहेका हुन्छु, गइ पनि रहेको छु, पुगी पनि रहेको छु र अगाडि बढ्छु।
अन्तिम प्रश्न।
नेपाली कङ्ग्रेसलाई कसरी अगाडि बढाउने, नेपाली कङ्ग्रेसलाई अगाडि बढाउँदाखेरि नेपालको आर्थिक उन्नति र विकासलाई पनि हामीहरूले सँगसँगै, अब जस्तो निर्वाचनको मुखमा हामी छौँ होइन, त निर्वाचनको मुखमा जाँदाखेरि सातैवटा प्रदेशको हिमालको बेग्लै हुन्छ, पहाडको बेग्लै हुन्छ, तराईको बेग्लै हुन्छ, मधेसको बेग्लै हुन्छ, भूबनौटै त्यस्तो छ, त त्यसमा विकास कसरी गर्न सकिन्छ यो कुराहरूमा पनि तपाईँहरूले माने उहाँहरूले पनि सोच्नु पऱ्यो, हामीहरूले पनि सोचेर अगाडि जानु पऱ्यो।
कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
हवस् त, धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।